अनि कोही एउटा चाहिँ के भन्छ यो सुँगुर बङ्गुरहरू चढाउने, अनि एउटा चाहिँ के भन्छ यो कुखुरा पालक हो, त्यस्तो खालको काम गर्ने पेसागत हिसाबले छुट्टा भिन्न भिन्नै चाहिँ श्रीमानहरू हुनुहुन्थ्यो। र ती श्रीमानहरूबाट प्राप्त सन्तानहरू चारजना थिए। अनि अब हामी त्यो बेलामा चाहिँ अनि यति दुःख पाएको थियो, जीवन यति कष्टकारी थियो। र आमाले अनि पछि हामी हुर्किँदै गएपछि तपाईँ हामी दाजुभाइले केही आम्दानी गर्नु थालेपछि अनि त्यो आम्दानी गरेको सम्पत्तिको आडमा आमाले चाहिँ हामीलाई के भन्नुभयो भन्दाखेरि, अब पूर्वजन्महरूमा तपाईँ हामीले पुण्य नगरेको हुनाले अहिले तपाईँ हाम्रो यो दुःखको अवस्था भयो, जीवन कति कष्टकारी छ। अझै पनि हामीले पुण्य कमाएन भने भविष्यका हाम्रो जीवनहरू पनि अझ योभन्दा पनि दुःखी जीवन हुनेछ। त्यसैले हामीले अब एउटा पुण्यको ठुलो एउटा काम गर्नुपर्छ, कुशल कर्म कमाउनुपर्छ भनेर आमाले वचन दिनुभयो। अनि आमाको वचन अनुसार छोराहरूले पनि एकदम आज्ञाकारी भएर हुन्छ भनेर समर्थन जनाउनुभयो। अनि अब त्यो फेरि छोराहरू अहिलेको तपाईँ हाम्रो सन्तानहरू कतिपय, सबै त भन्नु मिल्दैन, तर कतिपय चाहिँ आजकल अब विदेशतिर गएर दुई चार पैसा कमाएर अनि बाबुआमाको वास्तै नगर्ने, अनि कहिलेकाहीँ चाहिँ महिनाको 400-500 जति डलर पठाएर अनि एकदमै के भन्छ धाक पिट्ने हो, त्यस्तो खालको चाहिँ छोराछोरी जस्तो होइन। उहाँहरू यति बाबुआमाको आज्ञाकारी हुनुहुन्थ्यो। त्यसैले आमाले जे भन्नुभयो त्यो उहाँहरूले 100% समर्थन जनाउनुभयो। र त्यसको निम्ति आमाले के प्रस्ताव राख्नुभयो भने अनि एकदम ठुलो एउटा चैत्य बनाउँ, हामी छोर्तेन निर्माण गरौँ भन्नुभयो। अब छोर्तेन निर्माण गर्नको लागि आमाको एउटा भिजन भनौँ, उहाँको उद्देश्य त धेरै ठुलो थियो, तर आफूसँग सम्पत्ति पनि खासै छैन अनि विशेष रूपमा जमिन छैन, किनभने त्यो जमिनहरू सबै राजाको हुन्थ्यो। त्यसैले आमा राजाकोमा गएर चाहिँ जमिन माग्न जानुभयो। राजन, हामी एउटा यस्तो विशेष काम गर्न गइरहेको छौँ, चैत्य निर्माणको लागि अलिकति भए पनि जमिन चाहियो, जग्गा चाहियो भनेपछि राजाले सोध्नुभयो, कतिको ठाउँ चाहियो त तिमीलाई? गर नि त, राम्रै काम गर्नु लागिरहेछ, अनि कति साइजको चाहियो भन्दाखेरि मलाई धेरै ठुलो होइन, एउटा हात्तीको छालाले यसो ढाक्दाखेरि जति ठाउँ ओगटिन्छ त्यति ठाउँ भए पुग्छ भने चाहिँ त्यो कति ठुलो कुरा हो र, लैजा न त भनेर राजाले वचन दिइहाल्नुभयो। अब राजाको अनुमति भयो। अनि आमा एकदम विवेकशील हुनुहुन्थ्यो, उहाँले बुद्धि पुऱ्याएर ठाउँ अलिकति ठुलो ओगट्नको लागि के गर्नुभयो भने त्यो छालालाई चाहिँ एकदम मसिनो धागोको रूपमा काटेर त्यसलाई लामो पारेर ठाउँ ओगट्दाखेरि अहिले बौद्ध स्तूपको जुन परिसरको एरिया छ त्यतिको ठाउँ ओगट्यो र त्यो क्षेत्रफलमा चाहिँ अहिले बौद्ध स्तूपको निर्माण गर्यो। निर्माणको कार्य हुँदै गर्दाखेरि यहाँको ठुला बडा अलिकति धनी मानी अनि प्रतिष्ठित व्यक्ति भनेकाहरू, ठुलो ओहदाकाहरूले चाहिँ अब फेरि मन पल्नु थाल्यो। हामी कसैले नगरेको काम फल्ना एउटा गरिब महिलाले गर्नु थालेछ, हाम्रो त नाकै जाने भयो, जाउँ जाउँ राजालाई भनिहालौँ, मनाउँ, यसलाई चाहिँ रोक्नुपर्छ। राजाकहाँ गएर त्यो भन्यो। अनि राजाले होइन, राम्रो काम गर्नु लागिरहेको रहेछ, अब यसमा राजाको मुखबाट वचन फुस्किसकेको हुनाले अनि त्यो अनुमति मैले दिइसकेँ, अब दोबारा यसमा दायाँ बायाँ हुँदैन, उसलाई काम गर्न देऊ भनेर अनि त्यसलाई चाहिँ अब काम यो चैत्य निर्माणको काम गर्दा हुन्छ भनेर वचन फुस्किसकेको हुनाले छारुङ खासोर, छारुङ भनेर गर्दा हुन्छ भनेर चाहिँ मुखबाट खासोर भन्नाले मुखबाट वचन चाहिँ तपाईँको फुत्किसकेको। त्यसैले राजाको वचन फुत्किसकेपछि अब त्यसलाई दोबारा हेरफेर हुँदैन भनेर चाहिँ राजाले अनि पक्का पक्की गर्नुभयो र कसैको केही लागेन। अनि उहाँले निरन्तर रूपमा यो निर्माण कार्य थाल्नुभयो र पछि गएर यो निर्माण कार्य लगभग माथिको त्यो बिचको ठुलो गोलो भाग छ, त्यो सम्पन्न हुने क्रममा चाहिँ अनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि विशेष रूपमा प्रार्थना गर्नुभयो। अब यत्रो धेरै पुण्य कमाएको छ, त्यो पुण्यको आडमा अनि आफूले जति पनि मल्लमहरू गरिन्छ, प्रणहरू गरिन्छ, त्यो चाहिँ पुरा हुन्छ, सिद्ध हुन्छ भन्ने विश्वास गरिन्छ। र त्यसैले गर्दा त्यतिखेर चाहिँ अनि ठुलो छोराले, जेठो छोराले के भन्छ, प्रण गर्नुभयो भन्दाखेरि, मल्लम गर्नुभयो भन्दाखेरि, म चाहिँ भविष्यमा यो संसारकै सबैभन्दा शक्तिशाली एउटा शक्तिमान गुरुको रूपमा म जन्म होस् र मैले यो संसारमा भएका जति पनि अमनुष्य तत्त्वहरू, विधर्मी तत्त्वहरू, जति पनि यो नकारात्मक तत्त्वहरू छ, त्यो सबैलाई आफ्नो वशमा पार्न सक्ने, तिनीहरू सबैलाई चाहिँ अनि तह लगाउन सक्ने त्यस्तो खालको पूर्ण रूपमा शक्तिले सम्पन्न एउटा व्यक्तिको रूपमा जन्म हुँ भनेर प्रार्थना गर्नुभयो। अनि दोस्रो महिला छोराले के प्रार्थना के अरे प्रण गर्नुभयो भने, मोलम गर्नुभयो भने, म चाहिँ भविष्यमा एउटा यस्तो महान गुरु, भगवान् बुद्धको शिक्षा शासनलाई चाहिँ सम्हाल्ने एउटा सङ्घ नायक भएर जन्म लिउँ। सबै एउटा गुरुमा हुनुपर्ने सबै ज्ञान र शिक्षा, योग्यता, क्षमताले सम्पन्न गुरु, दक्ष गुरुको रूपमा जन्म लिनु पाऊँ भनेर मोलम गर्नुभयो। र तेस्रो अनि भाइले चाहिँ के सोच्नुभयो भने, ओहो, जब मेरो दुई दाईहरू, एउटा संसारकै शक्तिशाली गुरु, एउटा संसारकै चाहिँ एकदम ज्ञानी र दक्ष गुरु भएर जन्मिनु हुँदाखेरि उहाँहरूलाई चाहिँ अनि साथ दिने, सहयोग दिने गर्ने एउटा एकदमै के भन्छ, झिन्दाक भन्छौँ अहिले तपाईँ हामी, उहाँलाई चाहिँ एउटा आर्थिक रूपमा सहयोग गर्ने, हरेक हिसाबले चाहिँ नि अनि सघाउने एउटा झिन्दाक चाहिन्छ। त्यस्तो रूपमा चाहिँ म चाहिँ एउटा सम्पन्न व्यक्ति भएर हरेक चाहिँ नि श्री सम्पत्तिले सम्पन्न, शक्तिले सम्पन्न अनि व्यक्तिको रूपमा जन्म लिनु पाउन् भनेर मोलम गर्नुभयो। र त्यो मोलम गरे बापत त्यो अनुरूप नै तपाईँको परिणाम पनि आयो। अर्को जन्ममा अनि जेठो, पहिलो छोरो चाहिँ महागुरु पद्मसम्भव भएर जन्मे। दोस्रो चाहिँ नालन्दा विश्वविद्यालयको धेरै प्रख्यात गुरु आचार्य शान्तरक्षित भएर जन्मे। र तेस्रो चाहिँ अनि तिब्बतको राजा 8औँ शताब्दीको राजा ठिसोङ देउचेनको रूपमा जन्म लियो। र त्यसरी जन्म लियो। उहाँहरूको त्यो जन्म चाहिँ पूर्वजन्मको अनि त्यो प्रण अथवा प्रणिधानको अनि मोलमको परिणाम स्वरूप त्यसरी जन्म भएको हो। र त्यसैले तपाईँ हाम्रो चाहिँ पूर्वजन्ममा त्यस्तो खालको एउटा विशेष मोलम गरेको छ एउटा कारणले गर्दाखेरि, त्यो आशीर्वादले, त्यो पुण्यले गर्दा यो जन्ममा अब तपाईँ हामी अनि गुरु रिम्पोछेलाई यहाँ निम्ताउन सक्नुहुन्छ। हामी यहाँ पूर्ण मिलन भएर चाहिँ अनि बुद्ध शासनलाई चाहिँ यहाँ स्थापना गर्न सकिन्छ राजा। त्यसैले गर्दा तिमी एकदम चिन्ता गर्नु पर्दैन, दुखी मन गर्नु पर्दैन भनेर चाहिँ गुरुले अनि त्यसरी राजालाई हौसला दिनुभयो र त्यही अनुरूप गुरु रिम्पोछेलाई निम्ताउनु भयो र गुरु रिम्पोछे टिबेट पाल्नुभयो। र टिबेट पाल्नु भई जति पनि त्यहाँको अमनुष्य तत्त्वहरू, भूत प्रेत लगायतका चाहिँ जति पनि बाधक, अडचन खडा गर्ने तत्त्वहरू सबै गुरु रिम्पोछेले आफ्नो वशमा लिएर तह लगाउनु भयो। त्यति मात्र नभइकन उनीहरूलाई चाहिँ अनि के भन्छ, धर्मपालको रूपमा चाहिँ स्थापित गर्नुभयो। र त्यसैले गर्दाखेरि हेर्नुहोस्, बुद्ध धर्म त्यसरी टिबेटमा फैलाउनुको पछाडि सबैभन्दा त्योभन्दा अगाडिको ठुलो भूमिका भनेको बौद्ध स्तूपा निर्माण गर्दाखेरिको त्यो पुण्य को चाहिँ एउटा शक्तिले भएको हो। र त्यसैले गर्दा मेरो गुरु खेन्चेन दासेर रिम्पोछे, अब उहाँ कति महान गुरु हुनुहुन्थ्यो भन्ने कुरा मैले वर्णन गरिरहनु पर्दैन। हुन त सामान्य रूपमा अब मान्छेहरूले आफ्नै गुरुको वर्णन या यो बढाउ चढाउ कुराहरू त सबैले गरिरहेको हुन्छ, तर यो यथार्थ कुरा हो। मेरो गुरु खेन्चेन दासेर रिम्पोछे यति महान हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि यो संसारमा तीर्थहरू त धेरै छन्, तीर्थहरूमध्ये यति महत्त्वपूर्ण र एकदम वास्तविक रूपमा महत्त्वपूर्ण तीर्थ भनेको एउटा इन्डियाको बिहारमा रहेको बोधगया हो, दोस्रो काठमाडौँमा रहेको बौद्ध स्तूपा हो भनेर भन्नुहुन्थ्यो। अब बोधगयामा भगवान् बुद्धले ज्ञान प्राप्त गर्नुभएको हुनाले त्यो धेरै महत्त्वपूर्ण ठाउँ भइ नै हाल्यो। अनि काठमाडौँको यो महाचैत्य बौद्ध स्तूप चैत्य चाहिँ गुरु रिम्पोछेसँग त्यो उहाँहरूको चाहिँ त्यो पूर्वजन्मको एउटा सम्बन्ध रहेको हुनाले अनि यसलाई चाहिँ एउटा विशेष प्राथमिकताका साथ सबैले चाहिँ एउटा आकर्षण केन्द्रको रूपमा यसलाई लिनुको, विशेष गरिकन हिमाली भेगका मान्छेले चाहिँ बौद्धलाई विशेषता दिनुको, विशेष रूपमा चाहिँ आदर गर्नुको कारण पनि गुरु रिम्पोछेसँग जोडेको कारणले हो। हुन त यहाँ स्वयम्भू पनि छ, स्वयम्भू त तपाईँको कश्यप बुद्धको पालामा चाहिँ अनि निर्माण भएको स्तूप हो। अनि त्यसैले कति महत्त्वपूर्ण तीर्थ उसहरू छन्। त्यस्तै प्रकारले उता के भन्छ नागार्जुन, आचार्य नागार्जुनहरू पनि अनि आउनु भएर चाहिँ ध्यान साधना गर्नुभएको ठाउँ हो। जे होस्, अब यसो विचार गर्नुहोस् न, पहिला त्यो झ्याजीमा नाम गरेको आमाको जति पनि श्रीमानहरू थियो, कोही कुकुर पालक, कोही चाहिँ तपाईँको कुखुरा पालक आदि, त्यो सबै मलाई त लाग्छ सायद तामाङै हुनुपर्छ उहाँहरू पनि। फेरि मैले चाहिँ यहाँ मलाई मिठो कफी लातेहरू, क्याफेचिनोहरू दियो र कफी मिठो दियो भनेर मैले फेरि तपाईँहरूलाई चाहिँ एउटा तथ्यमा, सत्य तथ्य नभएको कुराहरू मन लागि मनमानी भनेको होइन। जे होस्, अनि यो बुद्ध शासन अहिले तपाईँको नेपाल मात्र नभइकन विश्वव्यापी रूपमा फैलिरहेको छ। तर विश्वव्यापी रूपमा बुद्ध धर्म फैलिए तापनि सूत्र तथा तन्त्रको संयुक्त परम्परा, पूर्ण रूपमा सम्पन्न सूत्र तथा तन्त्रको चाहिँ यो परम्परा चाहिँ जुन तपाईँको यो हिमाली क्षेत्र, तिब्बत, भोट लगायतको ठाउँबाट चाहिँ नेपाल हुँदै विश्वव्यापी रूपमा फैलिएको छ। अब यो खालको बुद्ध शिक्षाको चाहिँ पूर्ण रूपमा सबै हिसाबले चाहिँ तपाईँको सम्पन्न त्यो खालको परम्परा चाहिँ केवल गुरु रिम्पोछेबाट, उहाँ राजा ठिसोङ देउचेन, आचार्य शान्त रक्षिता, उहाँहरूको योगदानबाट अहिले फैलिएर आएको र अहिले तपाईँ हामीले चाहिँ नि हाम्रो पुर्ख्यौलीहरूले संरक्षण गर्दै यसको सम्वर्धन गर्दै विश्वव्यापी रूपमा जुन फैलिरहेको छ, यो फैलिनुको सबैभन्दा ठुलो then गुरु रिम्पोछेको then. र गुरु रिम्पोछे त्यत्रो महान हुनुको ठुलो then चाहिँ यो बौद्ध स्तूपाको। त्यसैले गर्दाखेरि गुरु रिम्पोछे जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण यो स्तूपा छ। त त्यसैले गर्दा बौद्ध स्तूपामा आफ्नो जीवनकालमा तपाईँ हामी जो कोही पनि होस्, प्रथम पटक आउँदाखेरि चाहिँ तपाईँ हामीले अन्तर्मनदेखि सच्चा मनले तिनचोटि वन्दना गरेर ढोग गरेर चाहिँ मोलम गर्यो भने त्यो मोलम चाहिँ पुरा हुन्छ भन्ने विश्वास गरिन्छ। अब त्यसरी मोलम गरेर चाहिँ उनीहरूको इच्छा पुरा भएको नमुना थुप्रो छ। एउटा उदाहरणको लागि म विगतमा हाम्रो एयरपोर्टबाट एकचोटि कुनै यात्राबाट फर्किँदै थिएँ। त्यतिखेर एकजना तिब्बती महिला भेटेँ जो सिक्किमको राबाङ्लाबाट आउनु भएको रहेछ। अनि उहाँले चाहिँ म बौद्धसम्म जान्छु, तपाईँहरू मलाई सहयोग गर्नुहुन्छ कि भन्नुभयो। हुन्छ, हाम्रो गाडीमा सँगै आउनु त भनेर अनि सँगै आएँ। र उहाँलाई सोधेँ कहाँबाट के कतिले आउनुभयो? अनि उहाँले भन्नुभयो म सिक्किमबाट आएँ, राबाङ्लाबाट। र मेरो जीवनकालमा पहिला मलाई एकदम सन्तान प्राप्त नभएर धेरै दुःख भएको थियो। अनि पछि मैले फर्स्ट टाइम पहिलोपटक बौद्धमा स्तूपामा आउँदाखेरि अनि मैले बौद्ध स्तूपालाई प्रार्थना गरेर सन्तान मागेको थिएँ। सन्तान त्यो पनि एउटा मात्र होइन, तिन तिनवटा मागेको थिएँ। त्यो तिनटै मागेको सन्तानहरू मैले प्राप्त गरेँ र तिनीहरू हुर्किएर अहिले कोही एकदम ठुलो ठुलो चाहिँ क्षेत्रमा काम गर्ने एकदमै राम्रो ज्ञानी गुणी मेरो सन्तानहरू भएको छ। अब मलाई जहिले पनि एउटा आत्मग्लानि के हुन्थ्यो भने चाहिँ मैले मागेको कुरा त पुरा गर्यो बौद्ध स्तूपाले, तर मैले यहाँ आएर चाहिँ उहाँलाई एउटा धन्यवाद कृतज्ञता अनि व्यक्त गरेन भनेदेखि कति के भन्छ मन खल्लो हुने, मलाई आत्मग्लानि हुने गर्दथ्यो। त्यसैले गर्दा अनि म भगवान के अरे यहाँ बौद्ध स्तूपालाई धन्यवाद भन्नको लागि मात्र अनि म सिक्किमबाट यहाँ यसरी यात्रा गरेर आएको हुँ। अनि धन्यवाद भनेन भने त लाजै मर्दो जस्तो लाग्छ भनेर भन्नुभयो। हो, एउटा नमुना भन्यो भनेदेखि चाहिँ जीवनकालमा पहिलोपटक यहाँ आउँदा हामीले अन्तर्मनदेखि सच्चा मनले मलम गऱ्यो भने त्यो पुरा हुन्छ नै। अनि तपाईँहरू अब जो कोही पनि यहाँ बौद्ध आसपासमा बस्नु हुनेहरू हुनुहुन्छ, यहाँ जन्मेकाहरू हुनुहुन्छ, तपाईँहरू बिहान बेलुका कोरामा आउनुहुन्छ, कति भाग्यमानी, कति भाग्यमानी, त्यसको हामीले अनुमानै लगाउन सक्दैनौँ। अब फेरि यहाँ छाक गर्ने, कोरा गर्ने, त्यो गर्ने बेलामा चाहिँ तपाईँले एकदम विशुद्ध रूपमा चाहिँ कोरा गर्नुपर्ने हुन्छ, एकदम सच्चा मनले गर्नुपर्ने हुन्छ। यो वरिपरिको छ्याङ जाँड रक्सीहरू खाँदै, चुरोट खाँदै, मासु खाँदै, अनि हुने नहुने चाहिँ त त म म गर्ने अभिमान, डाहा, आरिस, अनि झैँ झगडा, अनि यो यस्तो खालको थाप थलोलाई चाहिँ त्यसरी चाहिँ तपाईँ हामीले चाहिँ एउटा दुराचरण गरेर चाहिँ व्यवहार गर्न थाल्यो भनेदेखि चाहिँ अनि तीर्थको महिमा घट्दै जान्छ, यहाँको आशीर्वाद पनि घट्दै जान्छ। त त्यसैले गर्दा यहाँ कोरामा आउनेहरूले मनमा बोधिचित्तको आशय प्रकट गरेर साक्षात् भगवान् बुद्धहरू यहाँ उपस्थित हुनुहुन्छ भनेर विशेष रूपमा महागुरु पद्मसम्भवहरूले पहिला त्यो जमानामा उहाँहरूले जसरी चाहिँ यहाँ प्राणी दहन गर्नुभएको थियो र जसरी त्यो बुद्ध शासनको लागि ठुलो भूमिका निर्वाह गर्ने एउटा परिणाम आयो, त्यस्तै प्रकारले मैले पनि यहाँ कोरा गर्दाखेरि बोधिचित्तको आशयले म कोरा गर्छु, संसारको सबै सत्व प्राणीको अनि मुक्ति, दुःखबाट चाहिँ मुक्ति र संसारबाट मुक्ति भएर बुद्धत्व प्राप्तिको कारण बनोस् भनेर चाहिँ सच्चा मनले कोरा गर्नुभयो भनेदेखि चाहिँ अनि साँच्चै नै तपाईँहरूको त्यो मनको आशयले मात्र नभइकन हामीले यो पाप देशना अथवा प्रायश्चित गर्दाखेरि त्यसमा अप्नाउनु पर्ने चारवटा बलहरू भनेर विधिहरू हुन्छन्। तीमध्ये एउटा आधारको बल भन्ने हुन्छ। आधारको बल भनेको यहाँ तपाईँ हामीले कोरा गर्नलाई आधार भनेको बौद्ध चैत्य हो। बौद्ध चैत्य जतिको पवित्र र महान र योभन्दा एउटा विशेष अनि आधारको बल तपाईँ हामीले केही चाहिँदैन। त्यसैले हाम्रो आफ्नो आशय मात्र नभइकन हाम्रो यो आधारको बल, बौद्ध चैत्यको यो पवित्रताको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले मनमा एकदमै सच्चा मनमा चाहिँ बोधिचित्त उत्पन्न गरेर कोरा छा आदि गर्नुभयो भनेदेखि चाहिँ अनि यसको शक्ति, यसको प्रभाव र यसबाट तपाईँ हामीले लाभ गर्ने पुण्य त कति हो कति हो अनुमानै लगाउन सक्दैन। त्यसैले यो आसपासमा बस्ने र दिनौँ यहाँ कोरा गर्न आउनेहरू यति भाग्यमानी छौँ, यति भाग्यमानी छौँ, तपाईँहरू त्यसरी चाहिँ आफूलाई भाग्यमानी ठान्नुहोला। र यो महान चैत्यको चाहिँ छोर्तेनको अनि संरक्षक भनेको को हो त? फेरि पनि तपाईँ तामाङहरू नै हो। त त्यसैले गर्दा तपाईँ तामाङहरू त विशेष रूपमा धेरै भाग्यमानी छौँ। त्यसैले गर्दाखेरि यो बौद्ध स्तूपालाई चाहिँ यसको पवित्रता, यसको अधिष्ठानलाई एउटा आँच पुग्ने, यसलाई चाहिँ यसको आशीर्वाद घट्नलाई चाहिँ आँच पुग्ने खालको अनि गलत नकारात्मक क्रियाकलाप।